जुन गरिब चितवनको बस्तीमा कम्युनिस्टका नेता वन मन्त्री शक्तिबहादुर बस्नेतले गएर आगो लगाइदिनु भयो। इनफ is इनफले गरेको आन्दोलन, देशको लागि गरेको आन्दोलन, सडकमा एकजना महिलामाथि एकजना नारीमाथि एसिड प्रहार हुन्छ र त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही हुँदैन। त्यहाँ व्यक्ति विनयजङ बस्नेतले बेवारिसी लास जलाइरहेको छ र विगत 6 वर्षदेखि मैले जलाइरहेको छु। यहाँभित्र नेतृत्व लिने मान्छे गलत भएर चाहिँ पार्टीको बदनाम भइरहेको छ। त्यो सडकमा गएर मात्रै कराउने, नेतृत्व लिने कि नलिने?
ज्ञानेन्द्र शाही जस्तो युवा आज पनि भन्छु म, आज पनि चाहिन्छ र भोलि पनि चाहिन्छ। र ज्ञानेन्द्र शाहीजीलाई मेरो शुभकामना पनि फलोस् फुलोस्। उहाँले देशको जनताको लागि राम्रो काम गरिरहनु भएको छ, उहाँलाई म शुभकामना दिन चाहन्छु।
ज्ञानेन्द्र शाहीजीलाई पनि भन्न चाहन्छु म, हामी सबैजना अब एकजुट भएर लाग्नुपर्छ। ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा र नेपाली काङ्ग्रेसले उठाएको मुद्दा एउटै छ भने त हामी एकै ठाउँमा भएर काम गर्दा त झन् देशको लागि फाइदै हुने हो। उसलाई बचाइराख्नुपर्छ भनेर भन्नुहुन्छ भने चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ आउनुपर्छ। हिजोको इतिहास एकपटक पल्टाएर हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली, यो नेकपा के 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 यो कम्युनिस्टहरू होइन, यिनीहरू भन्ने कुरा त्यसमै थिएन नि। यिनीहरू भनेको त पछि आएका हुन् नि त, पछि आएर खोक्रो राष्ट्रवाद देखाएर आज नेपाली जनतालाई दुःख दिइरहेछ होइन। अब यिनीहरूको पछि लागेर छैन। मलाई एकदमै धेरै खुसी लागेको छ, किनकि अब युवाले विकल्प खोज्ने बेला आएको छ। हिजो म सडकमा कराउँदै गर्दाखेरि र हिजो म पत्रकारिता गर्दै गर्दाखेरि र हिजो समाज सेवामा अगाडि बढ्दै गर्दाखेरि यो देशको चिन्ता गर्ने एउटा छोरी म पनि हुँ र एउटा नारी म पनि हुँ। र हामी यो देशमा जन्मिसकेपछि, यो माटोमा हुर्किसकेपछि यो देशको माया हामीलाई लाग्छ र यो देशलाई अब विकास गर्ने भनेको तपाईँ हामी जस्तै युवाले हो। त्यसैले अब युवा एकजुट हुने बेला आएको छ। अबको विकल्प भनेको मैले देखेको र हिजोको इतिहास पल्टाएर हेर्दाखेरि मलाई लाग्यो अबको विकल्प भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसैले अब नेपाली काङ्ग्रेसले युवाको आवाजलाई सुन्छ, भ्रष्टाचार विरुद्धको आवाजलाई बुलन्द गर्छ, अन्याय अत्याचारमा परेका र देशमा भइरहेको व्यथितिको पनि आवाज उठाउँछ। त्यसैले सम्पूर्ण युवाहरूलाई म भन्न चाहन्छु, तपाईँ आउनुहोला नेपाली काङ्ग्रेसमा र हिजोको इतिहास पनि तपाईँले पल्टाएर हेर्नुपर्ने बेला आएको छ। किनकि हिजो नेपाली काङ्ग्रेस हुँदाखेरि, यो देशमा नेपाली काङ्ग्रेस हुँदाखेरि कति विकास भएको थियो, कति परिवर्तन भएको थियो। हो होला, कतिपय गलत व्यक्तिले केही गर्यो होला, कसो गर्यो होला, त्योतर्फ हामी नलागौँ। हिजोको राम्रो पक्षहरू हेरौँ, हिजोको राम्रा नेताहरूले देशलाई कहाँ कतातर्फ लग्यो भनेर त्यो एकपटक तपाईँ हामी सबैजनाले इतिहास पल्टाएर हेर्ने बेला आएको छ। त्यसैले सबैजनालाई म भन्न चाहन्छु, अबको विकल्प भनेको नेपाली काङ्ग्रेस हो। तपाईँ यदि लोकतन्त्र मान्नुहुन्छ र तपाईँ लोकतन्त्रमा हुनुहुन्छ भने तपाईँले लोकतन्त्र बचाउनको लागि भए पनि नेपाली काङ्ग्रेसमा आउन जरुरी छ। त्यसैले आज यति धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसको, जसले देशको विकास गरिरहनु भएको छ, समाजको विकास गरिरहनु भएको छ, विशेषतः काभ्रेको विकास गरिरहनु भएको छ। मेरो आदरणीय दाई हुनुहुन्छ पेमा लामा दाई अनि नारायण दाईहरू पनि हुनुहुन्छ। मैले उहाँहरूको नाम छुट्याउनु हुँदैन, नाम छुट्याएँ है। र सबैजनालाई अब विकल्प खोज्ने बेला आएको छ। त्यसैले पनि आज म नेपाली काङ्ग्रेसमा आएँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, अब युवा नेता एकजुट हुने बेला आएको छ। आज खै दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले हाम्रो देशमा कहाँनिर विकास गर्यो त? अस्ति भर्खर तपाईँले देख्नुभयो होला, चेपाङ बस्ती, जुन गरिब बस्ती, चितवनको बस्तीमा जुन कम्युनिस्टका नेता वन मन्त्री शक्तिबहादुर बस्नेतले गएर आगो लगाइदिनु भयो। यतिसम्मको दुई तिहाईको सरकार छ भने हामी अब यिनीहरूलाई पत्याएर बस्ने त? अब म नेपाली काङ्ग्रेसमा आइसकेको छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि मेरो चेतावनी, प्रचण्डजीलाई पनि मेरो चेतावनी। अब म हिजोको भ्रष्टाचार विरोधी अभियन्ता र सामाजिक अभियन्ता र पत्रकारिता गर्ने व्यक्ति पनि हो। आज नेपाली काङ्ग्रेसमा आएको छु। अब तपाईँहरू सजग हुन आवश्यक छ। अब प्रत्येक भ्रष्टाचारीहरूलाई अब कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ। अब तपाईँहरूको सम्पत्ति छानबिन हुनुपर्छ। तपाईँहरूले दुई तिहाईको सरकार ल्याउनु भयो, स्थानीय तहमा पनि तपाईँहरूकै सरकार छ, तर खै कहाँनिर विकास गर्नुभयो तपाईँहरूले? कहाँनिर जनताको समस्या बुझ्नुभयो तपाईँहरूले? मेरो चेतावनी, अब तपाईँहरूले भ्रष्टाचार गर्न पाउनुहुन्न। अब तपाईँले देश विकास गर्नुपर्छ, तपाईँले युवाको माग पुरा गर्नुपर्छ। हिजो हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग नै हाम्रो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 7 बुँदे माग राख्नु भएको छ। क्वारेन्टाइन जुन यो लकडाउन भयो, लकडाउन भए पश्चात देशमा कोरोना भएपछि लकडाउन भयो, त्यसपछि यति धेरै समस्या एकैचोटि देशमा उब्जियो कि यसको समाधान खै कसले गर्यो? दुई तिहाईको सरकारले गर्यो। आज त्यही दुई तिहाईको सरकारलाई यो विरुद्ध 7 बुँदे।
तपाईहरुको समस्या सुनवाई हुनुपर्छ भनेर उहाँ भेट्दै जानुभयो, अनसनरत युवाहरूलाई भेट्न जानुभयो। त्यसैले उहाँले पछिल्लो समय शेरबहादुर देउवाले युवाहरूलाई सपोर्ट गर्नुभएको छ र युवाहरूको आवाजलाई अगाडि ल्याउनुपर्छ भनेर उहाँले सपोर्ट गर्नुभएको छ। त्यसैले सम्पूर्ण युवाहरूले हिजोको दिनमा मैले बोल्दै गर्दाखेरि भनेको थिएँ, यदि कुनै पनि पार्टीले सुध्रेर आउँछ भने हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचारी गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ भने हामी त्यो पार्टीलाई स्वीकार्न तयार छौँ भनेर हिजो मैले भनेको थिएँ विभिन्न ठाउँमा गएर बोल्दाखेरि। त्यसैले आज हाम्रो कुरालाई नेपाली कांग्रेसले सुनेको छ। आदरणीय दाइ तीर्थ लामाज्यू यही हुनुहुन्छ, उहाँले भन्नुभएको छ भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ। हामी यही भित्र कांग्रेस भित्रै रहेर पनि हामी देशमा भइरहेको अन्याय अत्याचार व्यतिथिको खुलेर विरोध गर्छौँ, किनकि अब देश विकास गर्ने भनेको युवाले हो। अब युवा पुस्ता आउन जरुरी छ। अब तपाईँहरूको जरुरी भइसक्यो। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ अब नेपाली कांग्रेसमा आउनुहोस्। तपाईँ हामी एकजुट भएर अब देशको विकास गरौँ। योभन्दा मैले कुनै पनि विकल्प देखेको छैन। त्यसैले कम्युनिस्टहरूले अहिले खोक्रो राष्ट्रवाद बोकेर जुन काम गरिरहेको छ त्यो एकदमै देश र जनताको हित विपरीत गरिरहेको छ। यस्तो हुँदाखेरि पनि हामी चुप्पो लाएर ठुलो ठुलो हेरेर बस्ने, महिलामाथि अन्याय अत्याचार उत्तिकै भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, तपाईँहरूले न्युज हालिरहनु भएको छ, पत्रकार मित्रहरू हुनुहुन्छ अगाडि, र खुलेआम सडकमा एकजना महिलामाथि एकजना नारीमाथि एसिड प्रहार हुन्छ र त्यसलाई कडाभन्दा कडा कानुनी कारवाही हुँदैन, त्यही घटना फेरि पनि दोहोरिन्छ। अनि हामी यी सब कुरा र ठुलो ठुलो हेरेर बस्ने, सत्तामा राष्ट्रपतिज्यू विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँ ठुलो ठुलो हेरेर बस्ने, महिलामाथि अन्याय अत्याचार हुँदाखेरि उहाँ नबोल्ने। अब हामी बोल्ने बेला आएको छ। सम्पूर्ण युवा पुस्तालाई भन्न चाहन्छु, अब तपाईँ हामी एकजुट हुने बेला आएको छ। यो देशको लागि, यो जनताको लागि, गरिब दुखी जनताको लागि। म हिजो समाजसेवा गर्दै हिँडेको थिएँ, बेवारिसी लास जलाउँदै हिँडेको थिएँ। आज देशमा यति धेरै बेवारिसी मान्छे र बेवारिसी लासहरू छन्, तर यसमा सरकारले बेवास्ता गरिरहेको छ। एकजना व्यक्ति विनयजङ बस्नेतले बेवारिसी लास जलाइरहेको छ र विगत 6 वर्षदेखि मैले जलाइरहेको छु, यही हातले बेवारिसी लास जलाइरहेको छु, बेवारिसी मान्छेहरूले उपचार गरिरहेको छु मैले दिन रात भोक नभरिकन। यसरी गरिरहँदाखेरि मलाई यो देशको चिन्ता हुन्छ कि हुँदैन? यो सरकारले त्यो हेर्नुपर्छ कि पर्दैन? अब बेवारिसी लासको व्यवस्थापन नेपाली कांग्रेसले गर्छ, बेवारिसी मान्छेहरूको व्यवस्थापन नेपाली कांग्रेसले गर्छ। त्यसैले सम्पूर्ण युवाहरू अब नेपाली कांग्रेसमा आउन जरुरी छ। म सबैजनालाई भन्न चाहन्छु, पार्टी खराब होइन, पार्टी एउटा संगठन हो। त्यसैले तपाईँहरू यहाँभित्र नेतृत्व लिने मान्छे गलत भएर चाहिँ पार्टीको बदनाम भइरहेको छ। त्यसैले अब युवाले नेतृत्व लिनुहोस् र युवा अगाडि बढ्नुहोस् र राम्रो मान्छे भयो भने देश विकास हुन असम्भव भन्ने कुरै छैन, देश विकास मजाले सम्भव हुन्छ। आज देश लथालिङ्ग भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ। घटनाहरू उत्तिकै घटिरहेका छन्, भ्रष्टाचार उत्तिकै बढिरहेका छन्। अनि हामी कहिलेसम्म चुप लागेर बस्ने, कहिलेसम्म सडकमा गएर मात्रै कराउने, नेतृत्व लिने कि नलिने? अब तपाईँहरूले नेतृत्व लिने बेला आएको छ। सम्पूर्ण युवा पुस्तालाई भन्न चाहन्छु म, तपाईँ आउनुहोला, तपाईँ हामी मिलेर अगाडि बढौँ। हामी सडकमा कराएर मात्रै, गाली गरेर मात्रै देश विकास हुँदैन। हो, केही मात्रामा जनताले सचेत होला। हिजो म सडकमा कराउँदाखेरि जनताले वाउ भने, ओ पवित्र लामा, ल अब गर्छ पवित्रले। मैले कराएँ, हिजोको दिनमा कराएँ, दाङ, नेपालगञ्ज, चितवन गएर म कराएँ, तर मैले यसको रिटर्नमा मैले मेरो देश र मेरो जनताको लागि के दिएँ त? मैले त कराएँ मात्रै, काम नै गरिनँ। अब त काम गर्ने बेला आएको छ। त्यसैले काम गरौँ, काम गरेर देखाउँ, अनि मात्रै हामी भाषण गर्दै हिँडौँ। किनकि हिजोको दिनदेखि सबैजनाले भाषण मात्रै गरेर आएका हुन्। अब भाषण गर्नुभन्दा पनि सडकमा गएर कराउनु भन्दाखेरि पनि हो, सडकमा गएर कराउनु पर्छ, जनतालाई एक हिसाबले चेतना पनि सचेतना पनि फैलाउनु पर्छ, तर काम पनि गरेर देखाउनु पर्छ।
भन्न चाहन्छु म सबैजनालाई।
सुनिन्छ सुनिन्छ।
सबै युवाहरूलाई अब एकजुट हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अलिकति म सजिलो बनाइदिन्छु है बहिनीलाई।
वर्तमान हजुर
हिजो तपाईँ ज्ञानेन्द्र शाहीको अभियानमा हिँड्नुभयो, अब युवाले देश चलाउनुपर्छ, ज्ञानेन्द्र शाही जस्ता युवा चाहिन्छ, यस्ता बुढाखाडा नेता भ्रष्ट नेताले हुँदैन भनेर भन्नुभयो। आखिर हिजो गरेको कुरा त खोस्रो रहेछ, झुटो रहेछ नि त। आज फेरि त्यही बुढाखाडै भएको पार्टीमा फर्किनुभयो। त्यो अभियानमा चाहिँ के कुरा चित्त बुझेन र त्यो अभियान छोडेर यता आउनुभयो?
होइन, मैले अभियान छोडेको छैन। ज्ञानेन्द्र शाही जस्तो युवा आज पनि भन्छु म, आज पनि चाहिन्छ र भोलि पनि चाहिन्छ। र ज्ञानेन्द्र शाहीजीलाई मेरो शुभकामना पनि फलोस् फुलोस्। उहाँले देशको जनताको लागि राम्रो काम गरिरहनु भएको छ, उहाँलाई म शुभकामना दिन चाहन्छु। र भ्रष्टाचार विरुद्धको अभियान म नेपाली कांग्रेसमा भएर पनि देश विरुद्ध आवाज उठाउँछु।
छोड्नु पर्नुको कारण के?
मैले छोडेको छैन, आज पनि छु म अभियानमा छु।
होइन, काङ्ग्रेसको टिका लगाइसक्नुभयो, अब हाम्रो नेपाल हामी नेपाली अभियान छोडेको छैन भन्दा जनताले पत्याउँदैन, जनता त्यस्तो बेकुफ छैनन् होइन।
आज पनि ज्ञानेन्द्र शाही होइन, त्यस्तो होइन, त्योभन्दा पनि विचार हो। र ज्ञानेन्द्र शाहीहरूले उठाएको विचार मेरो दाइ पनि हो होइन, अहिले आफ्नो मनदेखि दाइ पनि सोचेको उहाँले मलाई बहिनी नै भन्नुहुन्छ। त्यसैले उहाँले उठाएको मुद्दा यो देश र जनताको लागि छ, भ्रष्टाचार विरुद्धमा छ होइन। त्यसैले उहाँलाई म सधैँ समर्थन गर्छु नि, भोलि पनि गर्छु, आज पनि गरिरहेको छु। म नेपाली काङ्ग्रेसमै प्रवेश भए पनि ज्ञानेन्द्र शाहीको
अभियानमा मेरो समर्थन छ र ज्ञानेन्द्र शाहीजीलाई पनि भन्न चाहन्छु म, हामी सबैजना अब एकजुट भएर लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ। उहाँले उठाएको मुद्दा एकदमै राम्रो छ, उहाँको साथमा म सधैँ छु, उहाँको समर्थनमा म सधैँ छु।
त्यसो भए ज्ञानेन्द्र शाहीलाई पनि अब नेपाली काङ्ग्रेसमा ल्याउनुको लागि तपाईँ प्रयास गर्नुहुन्छ।
होइन, त्यस्तो होइन, अब एकजुट हुनुपर्छ, अब उहाँको विचार हो होइन। र ज्ञानेन्द्र शाहीले उठाएको मुद्दा र नेपाली काङ्ग्रेसले उठाएको मुद्दा एउटै छ भने त हामी एकै ठाउँमा भएर काम गर्दा त झन् देशको लागि फाइदै हुने हो। त्यसैले त्यही हो, उहाँले उठाउनु भएको मुद्दा यो देश र जनताको हितको लागि हो, भ्रष्टाचार विरुद्धको अभियान हो, नेपाली काङ्ग्रेसको मुद्दा पनि त्यही हो।
काङ्ग्रेस सचियो, सुध्रियो, सबल भयो, तसर्थ अब त्यो अभियान काम छैन, काङ्ग्रेस नै ठिक छ भनेर यता आउनु लाग्यो।
होइन, राम्रो काम गर्ने सबै ठिक छ, किनकि नेपाली काङ्ग्रेसले अहिले युवा पुस्तालाई अगाडि बढाउन खोजिरहनु भएको छ होइन। युवा पुस्ता अगाडि आउनुपर्छ देश विकास हुनको लागि भनेर उहाँहरूले जुन सोच बनाउनु भएको छ त्यो सोच नै सबैभन्दा महान सोच हो। त्यसैले अब सम्पूर्ण युवा चाहिँ नेपाली काङ्ग्रेसमा आउन जरुरी छ।
काङ्ग्रेसले राम्रो काम गर्यो भनेर भन्नुभयो, दुईटा मात्रै भनिदिनु न, काङ्ग्रेसले के राम्रो काम गर्यो?
काङ्ग्रेसले राम्रो काम गरिरहनु भएको छ त, यत्रो देश विकासको लागि। अहिले त सरकारमा नेपाली काङ्ग्रेस छैन, दुई तिहाईको सरकार छ होइन। दुई तिहाई सरकारले कति काम त गर्नै दिँदैन नेपाली काङ्ग्रेसलाई। र पनि नेपाली काङ्ग्रेसले बाटोमा सडकमा गरेका आन्दोलनलाई पनि समर्थन गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। लकडाउनको बेलामा नेपाली जनतालाई कति समस्या भयो, यसको लागि पनि गर्नुपर्छ भनेर उहाँले प्रधानमन्त्रीसम्म गएर घचघचाइराख्नु भएको छ, गरिरहनु भएको छ नेपाली काङ्ग्रेसले।
गर्नुभएको त छ, तर गरिसक्नु भएको त छैन नि केही पनि कामहरू।
यस्तो हुन्छ, गर्नको लागि पहल गरिराख्नु भएको छ, सत्तामा बस्नेहरूले गर्नु पर्यो नि त। दुई तिहाईको सरकार छ, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नु पर्यो यो काम।
हिजोको दिनमा नेपाली काङ्ग्रेस नै सत्तामा थियो, त्यति बेला गरेको राम्रो कामहरू बताइदिनु न।
त्यति बेला त राम्रो कामहरू गरिरहनु भएको छ त। अब हिजोको दिनमा हिजोको परिवर्तनहरू हेर्दाखेरि पनि गरिरहनु भएको छ।
हो
र संविधान, देशमा संविधान ल्याउने पनि नेपाली काङ्ग्रेस नै हो पहिलोचोटि, र देशमा लोकतन्त्र ल्याउने पनि नेपाली काङ्ग्रेस नै हो। यदि तपाईँ हामी युवाले लोकतन्त्रलाई बचाइराख्नुपर्छ भनेर भन्नुहुन्छ भने चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
होइन, भन्नुहुन्छ केपी ओली र प्रचण्डज्यूहरूले कम्युनिस्टबाट उहाँहरूले हामीले लिएको लोकतन्त्र र गणतन्त्र भन्नुहुन्छ, यता काङ्ग्रेसले भनिरहँदाखेरि यो लिएको चाहिँ खास कसले हो त?
ठिक छ पत्रकार मित्र, म एकैछिनपछि म हजुरहरूको जवाफ दिनेछु।
होइन, यति जवाब दिनु न।
के सोध्नुभयो मैले प्रश्न बुझ्न सर?
केपी ओली र प्रचण्डज्यूले भन्नुहुन्छ हामी कम्युनिस्टले लिएको भन्नुहुन्छ, काङ्ग्रेसले भन्छ हामी कम्युनिस्टले लिएको लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ। खास लिएको चाहिँ यो दुईटामा कसले लिएको?
नेपाली काङ्ग्रेसले लिएको यो कुरामा ढुक्क हुनुहोस्। हिजोको इतिहास एकपटक पल्टाएर हेर्नुहोस्, लोकतन्त्र कसले ल्याएको भनेर। हिजो नेपाली काङ्ग्रेसले त धेरै पहिलादेखि, यो त ठुलो सङ्गठन हो नि त, नेपाली काङ्ग्रेसले त हिजो पहिलादेखि नै यो देश चलाइरहेको हो नि त। नेपाली काङ्ग्रेस हुँदाखेरि नेपालमा आउँदाखेरि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली, यो नेकपा के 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 यो कम्युनिस्टहरू होइन, यिनीहरू भन्ने कुरा त्यसमै थिएन कि। यिनीहरू भनेको त पछि आएका हुन् नि त, पछि आएर खोक्रो राष्ट्रवाद देखाएर आज नेपाली जनतालाई दुःख दिइरहेछ होइन। अब यिनीहरूको पछि लागेर चाहिँ हामी हुँदैन।
म एउटा कुरा सोध्छु हजुरलाई, हिजो केपी ओलीहरू राजनीतिमा।
हजुर, एकैछिन सर, हाम्रो केही समयपछि म तपाईँहरूको प्रश्नको जवाब दिनेछु। हाम्रो यतिखेर चाहिँ हाम्रो मन्त्रीज्यूलाई ढिलो भएको छ, हाम्रो पूर्व मन्त्री हुनुहुन्थ्यो तीर्थ लामाज्यू सभापति, उहाँलाई ढिलो भएको छ, त्यही भएर पूर्व सांसद हुनुहुन्छ, उहाँले आफ्नो दुई शब्द राख्नुहुन्छ, दाइले भन्नुहुन्छ। केही समयपछि म तपाईँहरूको प्रश्नको जवाब दिनेछु।